नेपाल प्रहरीका एक चर्चित पूर्व अफिसर विश्वराज पोखरेल रासोपामा प्रवेश गरेका छन्। आइजीपी बन्नबाट वञ्चित गरिएका पूर्व एआइजी विश्वराज पोखरेलले आज तामझाम सहित रासोपामा प्रवेश गरेका हुन्। बाजागाजा र र्याली सहित उनी रासोपाको घण्टीघर वनस्थली पुगेका थिए। उनलाई कार्यवाहक सभापति डीपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी सहितले रासोपामा स्वागत गरेका छन्। ओखलढुङ्गा घर भएका पोखरेल औपचारिक रूपमा राजनीतिमा हाम फालेका छन् र अब उनी ओखलढुङ्गाबाट रासोपाको प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार बन्ने निश्चित भएको बुझिएको छ। रासोपा प्रवेश कार्यक्रममा बोल्दै देश निर्माणको लागि सबै इमान्दारहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। साथै रवि लामिछानेलाई सहकारी प्रकरणमा राज्यले सुनियोजित रूपमा फसाएको पनि उनको दावी छ।
र मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। म त्यो अभियानमा अगाडि बढिरहेको छु।
उनले जनतालाई पुरानै नेता पालेर नबस्न र सोच बदल्न आग्रह गरेका छन्। नेपाल प्रहरीको आइजीपीका निर्विकल्प दावेदार भएका बेला तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अन्यायपूर्वक उनलाई रोकेर 17 महिना जुनियर धीरज प्रताप सिंहलाई आइजीपी बनाएको थियो। धीरज प्रताप सिंहले आइजीपी बन्न 20 करोड़ भन्दा बढी रकम लगानी गरेको आरोप समेत लागेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा डीआईजीबाट एकल एआइजी बढुवा भएका पोखरेल आइजीपी नियुक्तिमा अन्यायमा परेको भन्दै सर्वोच्च अदालत गएका थिए। तर अदालतबाट उनको पक्षमा आदेश नआएपछि राजीनामा दिएर घर हिँडेका थिए। उनले आइजीपी बन्न आफूसँग त्यसबेला आर्जु देउवाको तर्फबाट केही मानिसहरूले ठूलै रकमको बार्गेनिङ गरेको समेत बताएका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा जन्मिएका पोखरेललाई एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग नाता जोडेर पनि तत्कालीन सरकारले पूर्वाग्रह साधेको आरोप थियो। अहिले उनी रासोपामा प्रवेश गरेका छन् र उनी ईश्वर पोखरेलको नातेदारकै कारण शक्ति प्रभावमा थिएनन् भन्ने पनि देखाएका छन्।
यो पार्टीमा प्रवेश गर्दा के कन्ट्रिब्युसन गर्न सकिन्छ मुलुकको लागि, यो पार्टीमा के के राम्रा कुराहरू छन्, यी सबै चिजहरूलाई हेरेर मात्रै प्रवेश गरेको छु। किनभने प्रवेश गर्नुको लागि, पार्टीमा आएर काम गर्नुको लागि धेरै पार्टीहरूबाट मलाई अनुरोध भएको थियो, तर मैले किन यो चोइस गरेँ भन्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि र जनताको भरोसा र विश्वास कहाँ छ भनेर ठम्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले जनताको विश्वास र भरोसालाई जितेको छ। त्यसै कारणले म यो पार्टीमा प्रवेश गरेको हुँ। मैले एक दुईवटा इन्डिकेटरहरू पनि हेरेको छु। यो पार्टीको अवस्था के छ भनेर एक दुईवटा इन्डिकेटरलाई पनि हेरेँ। जस्तै म लेटेस्ट इन्डिकेटर यहाँलाई जानकारी गराउन चाहन्छु कि भाद्र 24 गते मुलुक दण्डले बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई झनै यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्यसैले म यो पार्टीमा प्रवेश गरेको छु।